ताजगी दिने यो विशेष कार्यक्रममा उपस्थित बैठकका संयोजक तथा नेकपाका महासचिव कमरेड विप्लव सी भन्दा खुसी हुने धेरै हुनुहुन्छ, मलाई थाहा भयो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सी आफैमा राम्रो कुरा पनि हो, किनभने कम्युनिस्ट अहिले भर्खरै गीत गाएर जानुभयो, कम्युनिस्ट हुने उद्देश्यका साथ त्यो प्रति इमान्दार भएर भनिएको कुरालाई हामीले त्यही रूपमा बुझ्नुपर्छ भन्ने मैले मानेको छु। Thank you very much. अनि यस कार्यक्रममा प्रमुख नेतृत्वकै हैसियतमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, कार्यक्रममा नेपाल समाजवादी पार्टीको अध्यक्षका हैसियतमा उपस्थित कमरेड महेन्द्र राय यादव, अन्य सचिवालयका र अन्य नेता कमरेडहरू, उपस्थित सबै कमरेडहरू र मित्रहरू, मैले के भन्न चाहन्छु सुरुमा भने यो केही समय सुस्ताए जस्तो भएको एउटा कारण त हामी समाजवादी मोर्चा नेपालमा रहेका हरेक पार्टीका आफ्ना आन्तरिक केही व्यवस्थापनका समस्याले पनि केही ढिला हुन गएको हो। देशको राजनीतिमा आएका उतार चढावका कारणले पनि केही ढिला हुन गएको हो र हामीले चाहँदा चाहँदै पनि हामीले जति जोड दिनुपर्ने हो त्यति जोड नपुगेको कारणले पनि केही ढिला हुन गएको हो। त्यसको समीक्षा गरेर हामी अहिले फेरि समाजवादी मोर्चाको बैठक बसेर यो कार्यक्रमबाट सुरु गरौँ र एउटा नयाँ सन्देश फेरि पनि दिन आवश्यक छ। हामीले राष्ट्रिय सभागृहमा समाजवादी मोर्चा नेपालको घोषणा गर्दा गर्दै र त्यसपछि सबै प्रदेशमा पनि सन्देश सभाको आयोजना गर्दा जुन उत्साह थियो, जुन अपेक्षा थियो, त्यो हाम्रा सबै घटकका नेता कार्यकर्ताहरूमा त्यो आशा अपेक्षा मरेको छैन। हामीले एकचोटि पुनर्जीवित गरियो भने त्यसलाई फेरि गति दिन सकिन्छ भन्ने मान्यताका साथ मोर्चाको बैठक बस्यो र यो कार्यक्रमको निर्णय गरियो। अघि कमरेड माधव कुमार नेपालले यहाँ राख्दै गर्दा अलिकति थोरै उहाँले के सङ्केत गर्न खोज्नुभयो भने मानौ नेकपा माओवादी केन्द्रले धेरै तत्परता नदेखाएको हो कि भने जस्तो र आज म आउन अलिकति ढिलो, झन्डै आधी घन्टा ढिलो भएकोलाई पनि उहाँले सङ्केत गर्नुभयो र पछि बोल्दै जाँदा उहाँले एउटा कुरा फेरि भन्नुभयो, यो कार्यक्रम आजको थिएन, यो कार्यक्रम भोलिको थियो, 15 गते होइन, समाजवादी मोर्चाले निर्णय गरेको 16 गते भन्ने थियो र मैले आफ्नो पार्टीको कार्यक्रम 16 गतेलाई भनेर त्यही अनुसार बनाएको थिएँ। तर कार्यक्रम हलको कारणले 15 गते सरेपछि आज मैले 1 बजे आइपुग्ने गरी अरू सबै कार्यक्रम नत्र मेरो 4 बजेसम्मको कार्यक्रम थियो पूर्वमा। यही समाजवादी मोर्चालाई हामीले दिएको महत्त्व, यो कार्यक्रम त अझ भन्ने हो भने पहिलो प्रस्ताव मैले गरेँ, माधवजी र मैले नै हो, पहिला यो कार्यक्रमबाट सुरु गरौँ भनेर प्रस्ताव गरेकै हामीले हो। त्यसकारण यसलाई मिनिमाइज गर्न खोज्या हो कि भन्ने सन्देश गयो भने त्यो बिल्कुल गलत सन्देश हुन्छ। तपाईँहरू सबैलाई म प्रश्न गर्न चाहन्छु, त्यो सत्य होइन। म 1 बजे आइपुग्थेँ, फेरि पनि 4 बजेसम्मको कार्यक्रम क्यान्सल गरेर, तर आज दिन गतिलो परेन, आकाश गतिलो छैन आज। हिजो म जाँदा 1 घन्टामा पुगेको, आज आउँदा 1.5 घन्टा लाग्यो त्यही बाटो हेलिकप्टरमा। यो कुरा पनि तपाईँहरूले थाहा पाइदिन पर्ने भयो, किनकि कहीँ यस्तो नहोस् प्रस्तावकैको रुचि होइन कि भने जस्तो यो हलमा र देशमा सन्देश गयो भने राम्रो त्यसले गर्दैन। त्यसकारण सत्य के हो भने समाजवादी मोर्चालाई रिभाइभ गर्नुपर्छ भन्नेमा हामी सबैको चिन्ता थियो समान ढङ्गले नै।
आन्तरिक र बाह्य केही कारणले ढिला पक्कै पनि भएको हो, तर अब यसलाई फेरि गति दिनुपर्छ भन्नेमा हाम्रो मूल स्पिरिटमा कहीँ विमति छैन। यही साँचो कुरा हो। यही कुरा सबै कमरेडहरूलाई ग्रहण गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। मैले पहिला यो भन्नुपर्ने भयो आज। दोस्रो कुरा, समाजवादी मोर्चा हामीले गठन गर्दा पनि एउटा रणनैतिक उद्देश्यका साथ, विचारधारात्मक र राजनैतिक उद्देश्यका साथ नै यो मोर्चाको गठन गरिएको हो। देशको विद्यमान यथार्थमा एउटा नयाँ विकल्प, समाजवादी विकल्प, एउटा क्रान्तिकारी विकल्प आवश्यक छ। जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि आफ्नो दैनिक जीवनमा जे जस्तो परिवर्तनको अपेक्षा गरेको हो त्यस्तो भएन। बरु विगतको लामो अनुभवबाट एक थरी पार्टी र मानिसहरू यो संविधानमा भएका सकारात्मक परिवर्तनहरूलाई उल्ट्याउने जमर्को गरि नै राखे, अहिले पनि गरिराखेकै छन्। कहिले पटक पटक संविधान मिचेर प्रतिनिधि सभा विघटन गर्नेका रूपमा, कहिले तथाकथित संविधान संशोधनका नाममा यो देशका मजदुर किसानदेखि उत्पीडित वर्ग समुदायले प्राप्त गरेका अधिकार खोज्ने एकातिर जमर्को भइराखेको छ भने अर्कोतिर हामीहरू छौँ समाजवादी मोर्चावाला, जो यो संविधानमा भएका उपलब्धिलाई अझ परिमार्जन गर्नुपर्छ, यो पर्याप्त छैन। यसलाई समाजवादी दिशा दिनको निम्ति संविधानले समाजवाद उन्मुख त भन्यो, तर हाम्रा गतिविधि उन्मुख छैनन्। सरकारका गतिविधिहरू, ठुला भन्ने राजनीतिक दलका क्रियाकलाप र अभिव्यक्तिहरू, तिनीहरूका विचारहरू समाजवाद उन्मुखतातिर होइन, बरु प्रतिगमनतिर, यथास्थितितिर, यथास्थिति भन्दा पनि अझ बढी यसका सकारात्मक पक्षलाई कमजोर पार्नेतिर नै परिलक्षित छन्। त्यसकारण हामीले यसको विरोध गर्नुपर्छ भनेर हामीले प्रतिनिधि सभा विघटनको बेलामा पनि त्यसका विरुद्ध आवाज उठायौँ। खालि पार्टीका सभा समारोह र बैठकमा मात्रै होइन, हामीले सडकबाट पनि प्रतिगमनतिरका सबै हरकतहरूको विरुद्ध जनतालाई आन्दोलित गर्ने कोसिस गऱ्यौँ र सबै मोर्चाबाट, सडकबाट, सदनबाट र सरकारको मोर्चाबाट पनि हामीले सङ्घर्ष गऱ्यौँ र हामी तात्कालिक दृष्टिकोणले सफल पनि भयौँ र यो अहिले कन्टिन्यू छ। तर पछिल्लो चरण हामीले खास गरी गएको सरकारको नेतृत्वमा हामीले सुशासनको कुरा गऱ्यौँ, भ्रष्टाचारका विरुद्धको कुरा गऱ्यौँ, हामीले सामाजिक विभेदको विरोध गऱ्यौँ र सामाजिक न्यायको पक्षमा काम गर्ने कोसिस गऱ्यौँ, आर्थिक सङ्कटबाट देशलाई राहत दिने कोसिस गऱ्यौँ। मुख्यतः भ्रष्टाचार विरोधी अभियान जो चल्यो त्यो चाहिँ यथास्थितिवादी र प्रतिगामीहरूलाई मनपर्ने कुरा थिएन, मन परेन। मलाई लाग्छ तपाईँ हामी सबैले यो कुरा महसुस गरेका छौँ। अहिले म देशभरि जुन ठाउँमा गइराखेको छु, पूर्वदेखि पश्चिमसम्म, जनतामा एउटा हामीहरूप्रति, समाजवादीहरूप्रति, इमान्दार कम्युनिस्टहरूप्रति फेरि एकचोटि आशा पलाउँदैछ, विकल्प यो हुन सक्छ भन्ने भरोसा जाग्दैछ। अहिले सरकारमा गएकाहरू कुनै देशको निम्ति सकारात्मक काम गर्ने उद्देश्यले होइन, उनीहरू भ्रष्टाचारीहरूको रक्षा गर्ने उद्देश्यद्वारा संविधानमा भएका प्रगतिशील तत्त्वहरूलाई हटाउने र त्यसलाई प्रतिगामी स्वरूप दिने उद्देश्यद्वारा सामाजिक न्याय कायम गर्न होइन, अन्याय कायम गर्ने उद्देश्यद्वारा यो सरकार गठन भएको छ। र यो सरकार फेरि आफैले भन्ने गरेका संवैधानिक र आफैले प्रतिबद्धता व्यक्त गरेका मान्यता विपरीत पनि गठन छ। त्यसकारण यो सरकार आफैमा अप्राकृतिक छ, अलोकतान्त्रिक छ र यो गलत उद्देश्यले बनेको छ। गएको 6 महिनामा उसले गरेका क्रियाकलापले त्यो कुरालाई देखाएको पनि छ। त्यसकारण कमरेडहरू र मित्रहरू, मैले भन्न के चाहेको छु भने अब समाजवादी मोर्चा देशको राजनीतिक विकल्पको रूपमा अगाडि आउनै पर्ने भएको छ। हामी जुन रणनीतिक उद्देश्यको कुरा गरेका छौँ, समाजवादी विकल्पको कुरा गरेका छौँ, देशको राष्ट्रिय स्वाधीनताप्रति संवेदनशील भएर यसको रक्षाको कुरा गरेका छौँ, जसले सुशासन र सामाजिक न्यायको कुरा गरेका छौँ, हामीहरू जागरुक नहुने हो, हामीहरूले आफ्नो अभियानलाई गतिशील नबनाउने हो भने देश नराम्रो अवस्थातिर जान सक्छ, देश दुर्घटनातिर जान पनि सक्छ। किनकि संसदमा भएका पहिलो र दोस्रो पार्टी उनीहरूले भनेकै मान्यता अनुसार होइन, उनले आएको र जनतालाई दिने गरेको सन्देशका विपरीत गठन भएको छ। त्यसकारण दुर्घटनाको खतरा त्यही अन्तर्निहित छ। संविधान संशोधनको कुरा जे विषयमा भनिएको छ, दुर्घटनाको खतरा त्यसैभित्र छ। त्यो संविधान संशोधन यो देशका मजदुर, किसान, उत्पीडित वर्ग समुदायको हक अधिकार बढाउनको लागि होइन, त्यो खोस्नको लागि उनीहरूले कुरा गरिराखेकै छन्। त्यसकारण पनि यो समाजवादी मोर्चाले एउटा नयाँ विकल्प दिने ढङ्गले अगाडि नजाने हो भने खतरा छ। त्यसकारण हामी जागरुक हुनै पर्नेछ। देशको राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले पनि हामीले भन्दै आएको स्वतन्त्र र असंलग्न परराष्ट्र नीति भन्छौँ हामीले, सन्तुलित परराष्ट्र नीतिका दृष्टिकोणले पनि असन्तुलन पैदा हुने खतरा देखिएकै छ। त्यसकारण राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले, हाम्रो परराष्ट्र नीतिको रक्षाको दृष्टिकोणले या त्यसलाई अझ परिमार्जन गर्ने दृष्टिकोणले पनि समाजवादी मोर्चा अझ सुदृढ हुन जरुरी छ। त्यसकारण मेरो दृष्टिमा र हाम्रो पार्टीको दृष्टिमा समाजवादी मोर्चालाई कुनै कार्यनैतिक ट्याक्टिकल इस्युको रूपमा होइन, देशमा कायम भएको यथास्थितिवादी र प्रतिगामी चरित्र र प्रवृत्तिका विरुद्ध अग्रगामी र समाजवादी विकल्प दिने शक्तिका रूपमा दीर्घकालीन रूपमा सैद्धान्तिक रूपमा यो समाजवादी मोर्चा छलफल गर्दै गएर कम्युनिस्ट ध्रुवीकरणको केन्द्र बन्न सक्छ। हामी सबैले यसलाई अन्ततोगत्वा एउटा विचारमा आधारित रणनीति र उद्देश्यमा आधारित केन्द्र बनाउने लक्ष्यसहित हामीले आपसमा पनि छलफल गर्दै जानुपर्छ। तर तत्काल देशमा देखा परेको राजनीतिक सङ्कट जुन अवस्था छ, त्यो अवस्थालाई मध्यनजर गरेर हामीले फेरि मोर्चाको तर्फबाट विकल्प दिने कोसिस गरि नै राख्नुपर्ने हुन्छ। समाजवादी मोर्चा जनतामा एउटा नयाँ भरोसा, नयाँ आशा जगाउने र एउटा नयाँ विकल्प दिने शक्तिको रूपमा यो अगाडि आउन सक्छ। अहिले हामी यहाँ चार पार्टी छौँ। मेरो विचारमा अलिकति हामीले मेहनत गऱ्यौँ भने हिजो हामी सँगै रहेका पार्टी जो दुईटा भएका छन्, अहिले एउटा परिस्थितिमा ती दुईटै पनि मोर्चामा आउने सम्भावना हुन सक्छ। हामीले जति सक्रियता बढाउँछौँ मोर्चाको, जति गतिविधि हामीले अगाडि जनताको पक्षमा, राष्ट्रको पक्षमा बढाउँछौँ, त्यति नै यो मोर्चाको विस्तार हुने सम्भावना पनि बढ्दै जान्छ भन्ने मेरो विश्वास छ। कारण हामी सबैले त्यो कोसिस पनि गर्नुपर्ने छ भने रणनैतिक दृष्टिकोणले हामीले फेरि एउटै केन्द्र बनाउने उद्देश्यबाट पनि हामी विमुख चाहिँ हुन हुँदैन। कहिलेकाहीँ कमरेडहरूले मलाई चाहिँ ताकेर अलिकति अरुचि चाहिँ प्रचण्डले गर्यो कि क्या हो पार्टी एकतामा भन्ने पनि भन्ने गर्नुभएको छ। त्यो सत्य होइन। बरु म अलिअलि हतारो चाहिँ छिटो पार्टी एकता गरौँ भन्नेवाला हुँ, म नगरौँ भन्नेवाला होइन। यो कुरा प्रष्ट होस् कमरेडहरूलाई। तैपनि माधवजीले भने जस्तै विचारमा एउटा सीमासम्म हाम्रो बुझाइमा एकरूपता नहुँदै, राजनीतिक मुद्दाहरूमा एउटा सीमासम्म एकरूपता नहुँदै हतारोमा एकता गरियो भने के हुन्छ भन्ने कुराको अनुभव पनि हामीलाई राम्रै प्राप्त भएको छ। त्यो कटु र तितो अनुभव पनि नेकपा गठन त हामीले गरेकै हो, तर पर्याप्त तयारी नहुँदा परिणाम त झन् नराम्रो निस्क्यो। त्यसले त झन् निराशा बनायो कम्युनिस्टहरूलाई, जनतालाई। त्यसकारण हामीले अहिले समाजवादी मोर्चालाई नै सुदृढ गर्दै लैजाने, छलफल गर्दै लैजाने र सकेसम्म छिटो फेरि ढिलो गर्ने भन्ने चाहिँ होइन है माधवजी। तपाईँ छिटो सकेसम्म छिटो विचारमा एकरूपता पनि कायम गर्ने, राजनीतिक मुद्दाहरूमा पनि समझदारी कायम गर्ने, सङ्गठनात्मक मान्यता सिद्धान्तमा पनि कायम गर्नेतिर पनि हाम्रो ध्यान गइ नै राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यदि तपाईँहरूलाई यो लागेको छ कि माओवादी केन्द्र या त्यसको अध्यक्ष चाहिँ यो ध्रुवीकरण र एकताको निम्ति गम्भीर छैन कि भने पनि त्यो पनि सत्य होइन। त्यस कारण हामीले हतार गरेर गर्नु पनि हुँदैन, जुन हतारले दुर्घटना निम्त्याओस्। फेरि हामीले यति ढिलो कछुवा गतिमा कि कहिले हो कहिले 50औं वर्ष जाने जस्तो पनि गर्न हुँदैन। त्यस कारण एउटा सन्तुलनमा अलिकति डायलेक्टिकल रूपले सोचेर एकता र ध्रुवीकरणको पनि हामीले कोसिस जारी राख्नुपर्छ। तर त्योभन्दा अगाडि समाजवादी मोर्चा मार्फत अहिले देशमा देखा परेको व्यथितिका विरुद्ध, देशमा देखा परेको यथास्थितिवाद र प्रतिगमनका विरुद्ध हामीले नेतृत्व लिने पहल चाहिँ ढिलो नगरी हामीले अहिले नै सुरु गर्नै पर्छ। मेरो विचारमा आजको यो कार्यक्रम भनेको देशमा त्यही विकल्प दिने हाम्रो मोर्चाको प्रयासको परिणाम हो। म तपाईँ सबै कमरेडहरू र मित्रहरू जो यहाँ उपस्थित हुनुहुन्छ या यो कार्यक्रम जो सुनिराख्नु भएको छ, देशभरिका कमरेडहरू, मित्रहरू, बुद्धिजीवी, नागरिक समाज सबैलाई पनि, खालि समाजवादी मोर्चासँग सम्बन्धित मात्रै होइन, अहिलेको राजनीतिक स्थितिप्रति चिन्तित, देशको भाग्य भविष्यप्रति चिन्तित सम्पूर्ण वर्ग समुदायलाई, बुद्धिजीवीहरूलाई, नागरिक समाजलाई पनि म अपिल गर्न चाहन्छु, हामी तपाईँहरू समेतसँग अन्तर्क्रिया गर्दै राष्ट्रिय राजनीतिमा एउटा नयाँ विकल्प, सकारात्मक र प्रगतिशील विकल्प, राष्ट्रको स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्य सहितको विकल्पको निम्ति हामी अगाडि बढ्दैछौँ। हामीलाई तपाईँहरू सबैको साथ चाहिन्छ। म यो अपिल यो मञ्चबाट देशभरिका कमरेडहरू र देशलाई माया गर्ने सबैलाई पनि गर्न चाहन्छु। यसलाई गम्भीरतापूर्वक लिन अपिल अनुरोध पनि गर्न चाहन्छु। मैले अघिल्लो केही दिन अगाडि जति बेला हामीले आफ्नो पार्टीका केन्द्रका बैठक बस्दै थियौँ, हाम्रो पनि पार्टीको केन्द्रको बैठक माधवजीको, विप्लवजीको, जी त भन्न मिल्छ नि, सबैको पार्टी केन्द्रको पनि बैठक थियो र केन्द्रका बैठकहरूले सबैले नै समाजवादी मोर्चालाई सक्रिय पार्नुपर्ने आवश्यकता बोध गरेपछि हामी फेरि यो मोर्चामा बसेर सक्रिय भएका हौँ भन्ने कुरा पनि तपाईँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। र त्यो मात्रै होइन, गए केही दिन अगाडि हामीले नै सदनमा भएका विपक्षीहरूको पनि बैठक बोलायौँ, छलफल गऱ्यौँ, संयुक्त वक्तव्य तयार गऱ्यौँ, पत्रकार सम्मेलन मार्फत त्यसलाई सार्वजनिक पनि गऱ्यौँ र त्यसलाई अब हामीले यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ, आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ, यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ। हामी पर्सि 18 गतेको सदन अगाडि एकचोटि फेरि विपक्षी दलहरूको पनि फेरि बैठक बसेर हामीले सामूहिक ढङ्गले सदनमा कसरी प्रस्तुत हुने, सरकारले गएको 6 महिनामा गरेका जनविरोधी क्रियाकलापहरू, राष्ट्रविरोधी क्रियाकलापहरू, देशमा आर्थिक सङ्कट झन चर्काउनको लागि अरबौँ अरब ऋण बढाउने जो काम गरेको छ, भ्रष्टाचारीलाई बचाउने जो काम गरेको छ, आफ्ना जतिसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र अनि राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरेको छ, त्यसको बारेमा हामी फेरि त्यहाँ विपक्षी दलहरूलाई पनि सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ। त्यस कारण समाजवादी मोर्चालाई फेरि गति दिने प्रयास र सदनमा भएका विपक्षीहरूलाई एउटा उद्देश्यमूलक ढङ्गले अगाडि लैजाने दुईटै प्रयासहरू हाम्रो देशप्रतिको अहिलेको स्थितिप्रतिको चिन्ता र जनताप्रतिको जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारीमा आधारित भएर हामीले गरेका छौँ। त्यसकारण यो कुनै ट्याक्टिकल कुरा होइन, यो राजनीतिक कुरा हो।
यो विचार र सिद्धान्तबाट पनि हरेक दृष्टिकोणले नापेर चालिएका कदमहरू हुन्। त्यसकारण तपाईँ सबै कमरेडहरू अब निराश हुनुपर्ने होइन, बरु उत्साहको साथ मोर्चाको कामलाई पनि जनतासँगको कामलाई पनि यो बीचमा हामी सबैले आआफ्नो पार्टीलाई पनि जनताको बीचमा अझ सक्रिय बनाउने अनि उद्देश्यमूलक ढङ्गले यसलाई सुदृढ गर्ने कोसिस गरेका छौँ। यो राम्रै काम गरेका छौँ जसले गरे पनि। अहिले माधवजीले भन्नुभयो नेकपाले सी बिजनेस केन्द्र भनेर बनाउने, जे भए पनि मैले विप्लवजीलाई भनिराखेको छु, उत्पादन ब्रिगेडको कुरा हामीले उहिले गऱ्यौँ, त्यसलाई कार्यान्वयन गर्न हामीलाई धेरै जटिलता यो कहिले सरकारमा कहिले कहाँ भएर नि भएको थियो। विप्लवजीले फेरि त्यो पहल उत्पादन ब्रिगेडकै गरेको देख्छु मैले, त्यसको लागि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। हामी सबैले पहिला आआफ्नो पार्टीलाई पनि राम्रो बनाउनै पर्छ। खालि मोर्चामा मात्रै भर गरेर, खालि एकतामा मात्रै भर गरेर बसियो भने पनि न एकता राम्रो हुन्छ न मोर्चा राम्रो हुन्छ। आफ्नो पार्टीलाई पनि बलियो बनाउँदै मोर्चालाई पनि अझ सक्रिय बनाउने र एकताको पहललाई पनि बढायो भने मात्रै त्यो सार्थक, परिणाममुखी र राष्ट्र र जनताको पक्षमा हुन्छ। त्यसकारण हामी सबैले जो प्रयास सकारात्मकै प्रयास गरेका छौँ। जनताले बिस्तारै हामीमाथि भरोसा बढाउँदै लगेको छ। मैले त चाहे कञ्चनपुर जाउँ या झापा या रूपन्देही जाउँ या सिन्धुपाल्चोक या जहाँ गए पनि मैले जे देखेको छु अहिले जनतामा फेरि विकल्प चाहिँ समाजवादीहरू नै हुन्, समाजवादी मोर्चा हो, हामीहरू नै हौँ भन्ने कुरा मान्दै जान थालेको देखिएको छ। यो मोर्चाका गतिविधिहरू जति सक्रियतापूर्वक हामी अगाडि बढाउँछौँ विकल्प त्यति नै राम्रोसँग तयार हुन्छ। त्यसकारण म सबै कमरेडहरू र मित्रहरूलाई फेरि नयाँ उत्साहको साथ, नयाँ स्पिरिटको साथ एकताबद्ध भएर अगाडि बढ्न विशेष अपिल गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।